Sabasta Entertainment. Fresh news.
Upload हुनेछ, पब्लिस हुनेछ। सो सबैजनाले हेरिदिनु होला, सेयर गरिदिनु होला र एउटा फोटो सेसनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
हाम्रो टिम किरण दिनेश भूपेन
भुपेन्द्र तुम्बाहाम्फेज्यू
कम फोटो
फोटो सेसनको लागि केही क्वेसन पक्कै पनि होला हाम्रो पत्रकार साथीहरूको।
रुक्कै भएँ म। उहाँको बिहा भइसकेर छोरा म जत्रो भइसक्यो, डराउनु पर्दैन कोही पनि।
ए सुरक्षा डराउनु पर्दैन।
तपाईँहरू बिचरा सुरक्षालाई किन यति साह्रो
राइस कि क्विन हो।
मेरो गाना हुरुक्कै भएमा छ होइन, त्यो बाँकी नै छ। आजको मेन थिम अझै तपाईँहरू त्यो गीत निकै नै फिल्महरूमा देख्नुहुन्छ कतिपय अभिनय।
साँच्चीकै बिहे हुन्छ जस्तो 20वटा कार्यक्रममा निस्किनु है, साँच्चीकै
आज प्रकाश अभिनय भन्छु सुपरस्टार, त्यो अहिले पछि कुरा गरौँ, अहिले गीत हेरेरै हुन्छ भनेको।
20वटा कार्यक्रममा 100%
डाइरेक्टर किरण यो बालौँ न पहिले है।
ओके।
हामी पाँचैजना, हामी पाँचैजना अतिथि, पाँचैजना प्रमुख अतिथि, पाँचैजना विशिष्ट, पाँचैजना सभापति, पाँचै यस्तो हामीले एक्स्ट्रा नै गऱ्यौँ हामीले।
विशेष हो दाइको लागि हो, विशेष मात्रै हो।
एनी क्वेसन छ? तर यो गीतको बारेमा मात्र, अरू आज पाइँदैन।
दाइ, दया दाई र अब राजेश दाईलाई हामीले एउटा प्रोजेक्टमा सँगै भएको देख्न पायौँ। कसरी यो संयोग जोड्न गयो अथवा कसरी दुवैजनालाई एउटा राई is king र अर्को अभिनयको किङ दया राईलाई, दयाहाङ राईलाई सँगै हुने त्यो सिक्वेन्स कसरी मिल्यो?
होइन, उहाँ सुपरस्टार दयाहाङजीसँग काम गर्नु सबैको रहर हुन्छ, तर उहाँसँग मेरो सुरुदेखि नै मेरोबाट बरु उहाँ गायनमा लोफर चलचित्र, सम्बोधन चलचित्र, झोले चलचित्र धेरैमा काम गरेको, तर गीतको यो भिजुअल गीत फिल्म बाहेकमा चाहिँ यो प्रथम पटक हो। र यो गीतको कथा नै त्यस्तो छ कि तपाईँले देखिहाल्नुभयो होला, त्यो एक्ट गर्न सक्ने एकजना मात्रै हामीलाई लाग्यो र राजन मुकालुङ सर, काजी दिनेश काजी शङ्कर, डाइरेक्टर साहब किरण चामलिङले उहाँबाट यो न्याय हुनसक्छ भनेपछि काम गरेको, नत्र नै हामीले यस्तो सबै हामी फेरि राई नै परेछ होइन, एलिसा पनि राई परेछ, त्यस्तो प्रकारले हामीले गरेको होइन। यो कथालाई, यो गीतलाई न्याय गर्न सक्ने दयाहाङ राई नै हो भनेपछि हामीले उहाँसँग काम गरेर उहाँलाई लिएको हामीले यो गीतमा।
दाइ, उहाँसँगको सम्बन्ध अथवा उहाँसँगको भेटघाट कसरी जुड्यो अथवा भेट्नु भएको छ कि छैन, अलिकति सुनाउन हामी पनि।
त्यो त असली भेट्नु भने त कुरै भएन, हामी दाजुभाइ जस्तै हो, रिलेसनको कुरामा सबैको नातै पर्छ। सो भन्दा पनि उहाँ एउटा टप आर्टिस्ट हुनुहुन्छ, सुपरस्टार हुनुहुन्छ, उहाँसँग धेरै काम गरेँ, अघि नै बताएँ गीत चलचित्रको सबै लर्को नै दिएँ मैले, तर गीतको एउटा सेपरेट कलेक्सन चाहिँ यो प्रथम पटक हो उहाँसँग।
कस्तो रह्यो त्यो यात्रा?
अत्यन्त यादगार यो चिज त हामी मरेर गए पनि यो चिज हामीले जसले नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ, सङ्गीतलाई, उद्योगलाई, उहाँहरूले को लागि नै यो मस्तिष्क रूपी हामीले छोडेका छौँ। यो यादगार नै हो, ठुलो ठुलो अपर्च्युनिटी रहेछ। डाक्टर साहबलाई गीत गाउन सोध्नु साँच्चै मलाई भन्दा पनि अब यो गीत कसरी लेख्नुभयो होइन, कविता सङ्ग्रहमा कसरी रह्यो, डाक्टर साहबले किन त्यो रोल उहाँलाई नै रोज्नुभयो भने अझै मजा हुन्छ। मसँग त हामी तपाईँ कुरा गरिरहेको हो, अर्थात् छ भने भन्नुहोस् अझै पनि, तर यो गीतको बारेमा मात्रै सोध्नु होला, फेरि कथाले अर्कै तोडमोड लिन्छ, युट्युबमा अचेल थाहा छ नि तपाईँहरूलाई, शीर्षक अर्कै जान्छ, त्यो हाम्रो गीत ओझेलमा पर्छ। ओझेलमा हामीलाई डर छैन, हामीले सन्तान पस्केका छौँ, मारे पाप पाले पुण्य, हामीले त तपाईँहरूको हातमा छोडिदिएका छौँ आजदेखि। यो
राज साहबले यो कथा कसरी रच्नु भयो त्यो अलिकति सुनौँ न। म्युजिक भिडियोमा अलिकति दाईलाई अलिकति सस्पेन्स राखेको रहेछ, दया दाईलाई पनि लास्टमा अलिकति सरप्राइज पनि भयो।
यस्तो भयो, अब गीत सुनाउनु भयो मलाई राजन दाइले, यो गीत चाहिँ अब तिमीले गर्नुपर्छ भन्नुभएपछि अब यसो सोचेँ, अब जिम्मेवारी ठुलै आइलाग्यो होइन, च्यालेन्ज थियो आफूलाई पनि के गर्ने भनेर। त्यसरी मैले गीतले त धेरै कुरा, अझै धेरै कुरा छ गीतभित्र होइन, तर त्योभित्रको एउटा थिमलाई समाएर काम गरेँ। अब मैले चाहिँ कन्सेप्ट बनाउँदा पनि के गरेँ भने त्यो उसले हरेक अनेक थोक भन्न खोज्छ तर भन्न सकिरहेको छैन, उसँग कसरी कम्युनिकेट हुन सकिरहेको छैन, ऊ के के स्ट्रगल गर्छ त्यो कुरा उसलाई भन्नलाई भन्ने कुरा त्यो उसको आफ्नो मनको हुटहुटीलाई समाएर चाहिँ यो कन्सेप्ट मैले बनाएको होइन। अनि त्यो कन्सेप्ट मैले दादाले सेयर गरेपछि उहाँले पनि यो क्यारेक्टर बनाउन धेरै मिहिनेत गर्नुभएको छ पर्सनली पनि होइन। अनि उहाँ पनि कन्सेप्ट मन पराउनु भयो। त्यसपछि उहाँले त्यो सम्बन्धित मान्छेहरूलाई भेटेर त्यो भाषा पनि उहाँले सिक्नुभयो, 3-4 दिन लगाएर दिन रात गरेर उहाँले पनि त्यो क्यारेक्टरमा धेरै मिहिनेत गर्नुभएको छ।
यहाँ जानुभयो।
यो समग्रमा अब ओभरअल गीतभन्दा पनि हाम्रो त्यो गीतभित्रको एउटा थिमलाई समाएर चाहिँ कन्सेप्ट बिल्डअप भएको र म्युजिक भिडियो अब अहिले यसरी यो स्थितिमा भयो भनौँ न।
राजेश दाईलाई नै खेलाइदिनु जस्तो लागेन तपाईँलाई?
म सक्दिनँ, मबाट लम्बा।
होइन, अब राजदाले पनि अब दाइ त कता बिजी बिजी प्रोग्राम होइन, अब एउटै स्क्रिनमा सेयर गराउने चाहिँ भन्ने एउटा प्लानिङ चाहिँ भएको थियो, तर त्यो उहाँको पनि प्रोग्रामको कारणले अलिक व्यस्त हुनु भ्याएन। लास्टमा चाहिँ उहाँलाई पनि फेरि हामी समेटेर भिडियोमा आउनु भएको छ। तर मेन भन्ने कुरो अब कसले खेल्यो कसले अभिनय गर्यो भन्दा पनि हाम्रो स्टोरी भन्न सकियो कि सकेन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ होला।
Any question?
भिडियोले सब बोलेको हो। Thank you.
दाइ, अर्को एउटा क्वेसन सोध्नु मन लागेको चाहिँ यसमा चाहिँ मलाई अलिकति एड गरिहालौँ। अलिकति यो अहिले कपिराइट अनि त्यसपछि गएर म्युजिक नेपालको कुराहरू उठिरहेको छ नि दाइ, त्यसमा केही रियाक्सन छ कि छैन दाइको?
रियाक्सन बहुत छ यहाँ, धेरै अट्दैन त्यो रियाक्सन। सो छ, रियाक्सन छ, तर आजलाई नहटाउँ। त्यो तपाईँहरूले मेरो लेखबाट पनि पाउनुहुनेछ या स्ट्याटसबाट भोलि, किनकि म पोर्चुगल जानुपर्ने, लगेज बनाउनु पनि बाँकी छ, तपाईँहरूलाई अझै गीत हेराउनु बाँकी छ अझै।
अब ढिला नगरिकन म आफ्नो केही छोटो भनाइ राखिदिनको लागि किरण चामलिङ राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। बोल्ने कुरो केही पनि छैन। मलाई एउटा गीत भिडियो बनाउन जिम्मा दिनुभयो। मलाई अब भिडियो कस्तो बनेको छ अब हेरिरहनुहुन्छ होला, थाहा छैन होइन, के भनेको छ, कति गाली खाने हो कि कुटे पनि खाने हो कि थाहा छैन। भिडियो हेरेपछि प्रतिक्रिया दिनु होला, केही सोध्नु मन लाग्यो भने त्यही बेला सोध्नु होला। मैले अहिले खासै के भने भन्न चाहिनँ।
यहाँले छोटो भन्नुभयो, म छोटो रूपमा आफ्नो कुराहरू राख्न चाहन्छु। म धन्यवादबाट सुरु गर्न चाहन्छु, किनभने मैले पनि म्युजिकल करियर चाहिँ वास्तवमै धेरै पुरानै हो है, तर बिचमा धेरै ग्यापहरू रह्यो र मैले काम चाहिँ रेगुलरली चाहिँ गरिनँ। बावजुद एउटा काम गर्ने चाहिँ एउटा चाहिँ इच्छा भनौँ न, एउटा अतृप्त इच्छा थियो र यो काम हुन गएको छ। यो काम साँच्चीकै राम्रो भएको छ भन्ने लाग्छ मलाई पर्सनल्ली, व्यक्तिगत रूपबाट। यहाँले मूल्याङ्कन गरिदिने पाटो छँदैछ र मैले धेरै कुरा बोलिनँ, सबै कुरा यहाँले भिडियो अथवा सुनिसकेपछि यहाँले आफ्नो ढङ्गले मूल्याङ्कन गर्नुहोला। मैले खालि के मात्र भने मलाई विश्वास गर्नुहुने हाम्रो आदरणीय दाइ राजन मुकारुङ, जसले मलाई शब्द दिएर चाहिँ पत्याइदिनु भयो होइन। वास्तवमा दाइले सेयर गर्नुभएको थियो फेसबुकमा, हाट जानु अघिल्लो रात आउनुभन्दा अगाडि नै सेयर गर्नुभएको थियो। मैले त्यो नोटिस गरेर मैले त्योभन्दा अगाडि नै दाइलाई ल दाजु यो चाहिँ प्याक भयो है, मैले गर्छु है यो चाहिँ भनेर भने र पछि पनि त्यसरी नै त्यही रूपमा काम हुन गयो। विश्वास गरिदिनु भएकोमा दाइलाई धेरै धेरै धन्यवाद। अनि दाजु राजेश दाई, जसले मलाई अब एकदमै दाजुसँगको भयङ्करै पुरानो, अब पहिलाको कहानीहरू अर्कै छ दाजुसँगको, सँगसँगै पछि पछि दाइसँग हिँडेको, तर म्युजिकल काम गर्ने मौका मिलेको थिएन। योचोटि मिल्यो र साँच्चीकै राम्रो काम भएको छ। र एउटा कुरा म भन्न चाहन्छु, यो जिन्दगीमा एउटा फिल चाहिँ मलाई के भएको छ भने रले मलाई थापेको मैले अनुभूति गरिरहेको छु। किनभने लेख्ने राजन मुकारुङ, एरेन्ज गर्ने राजु कार्की।
र अहिलेको समय लगभग लगभग हाम्रा ट्रेडिसनल कुराहरू अथवा हाम्रा परम्परागत कुराहरू, कल्चरल कुराहरू चाहिँ अहिलेको जेनेरेसनले बुझ्दैन है अथवा त्यो एङ्गलबाट बुझिरहेको छैन है भनेर बुझ्दा पनि हुन्छ भन्ने यो यिनै कुराहरूबाट नै धेरै कुराहरू बुझ्दैन। भिडियो हेरेपछि त धेरै नै प्रश्न भइहाल्छ भन्ने लाग्छ। यो आवाजविहीनहरूको आवाजको लागि नै अब थिम बनाएरै किरणले पनि काम चाहिँ गरेको देखिन्छ। यसलाई अब के भन्छ, स्वच्छन्दवादतिर, रोमान्टिसिजमतिर लाँदाखेरि, अब रोमाञ्चकतातिर लाँदाखेरि त्यो त्यो परिभाषा पनि अर्को भइहाल्छ। धेरै नबोलिकन गीतले नै सबै कुराहरू भन्छ भन्ने लाग्छ। अझ भिडियो राम्रो बनाउनु भएको छ किरण दाई, किरणलाई धेरै धेरै धन्यवाद दिन्छु। त्यसमाथि अब राजेश पायल राईको अब पनि अब हामी हेर्न पाउँछौँ भोलि होइन छ। अब त्यो अर्कै कुराहरू छ। यहाँलाई धेरै नकुराइकन म आफ्नो कुरा यहीँ सक्छु। धन्यवाद, नमस्कार।
Thank you for watching. Don't forget to like and subscribe.